नमस्ते, जोजोलप्पा। फेरि पनि हजुरहरूलाई गोपाल किचनमा स्वागत छ। आज चाहिँ मैले विदेशी खाजाको रेसिपी ल्याएको छु। केटकेटीहरूलाई अति नै मनपर्ने कर्नडग भन्छ क्यारे। अब भन्न त खासै आउँदैन, अब आफ्नै देशको सामान भए पनि नाम राम्रोसँग आउनु। कर्नडग भनेर चाहिँ रेसिपी ल्याएको छु। केटकेटीहरूलाई अति नै मन पराउने रहेछ। बच्चाहरूको लागि, केटकेटीहरूको लागि चाहिँ मनपर्ने खाजाको रेसिपी ल्याएको छु। कर्नडगको लागि चाहिँ नम्बर वानमा यो ससेज 10 पिस ल्याएको छु। अनि यो ब्रेड क्रम, अनि यो चिज, अनि यो मैदा, अनि यो यिस्ट, अनि यो दुध, अनि अन्डा, चिनी, अनि यसको लागि चाहिँ नुन भए हुन्छ। सबभन्दा अगाडि चाहिँ हामीले यो मैदा पिठो मिलाउनु पर्ने हुन्छ। यसको लागि हामी यति मैदा राखौँ, आधा चम्चा नुन राखौँ, 1 चम्चा चिनी राखौँ, 1 दाना अन्डा, यो थोरैको लागि नै तयार गरौँ। त्यसपछि यो यिस्टलाई चाहिँ हामी यसरी गरौँ, यिस्ट राखौँ यो 5 ग्राम जति। यो अलिक चाँडै गर्नुको लागि मैले थोरै यो मनतातो पानी हालिदिएँ। त्यसरी मनतातो पानी राख्यो भने चाहिँ चाँडै यो पिठो फुल्ने गर्छ। त्यहाँबाट यो दुध आधी गिलास दुध राखिदिउँ। अब यो हामी मोल्नु पर्यो। हामी यो ब्याटरको लागि यसलाई मोलेर यसो एकछिन तातो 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 ठाउँमा राखिदियो भने एकैछिनमा हुन्छ, 10-15 मिनटमै फुल्छ यो। होइन भने 1-2 घन्टा यसरी मोलेर राख्नुपर्ने हुन्छ। 1-2 घन्टा मोलेर राखेपछि अनि मजाले फुल्छ यो। यसरी फिटेपछि एकछिनपछि मजाले फुल्छ यो। अब यो एकछिन हामी यसरी छोपेर अलिक तातो आउने ठाउँमा घाममा राखिदिन्छौँ एकछिनको लागि, अनि चाँडै नै फुल्छ। हतार छैन भने चाहिँ जहाँ राखे पनि भयो, हतार छ भने अलिक घाम आउने ठाउँमा राखिदियो भने चाँडै नै फुल्छ। यो छोपेर म एकछिन घाममा राखिदिन्छु यसलाई। ब्याटर चाहिँ माथि मैले यो घाममा राखिदिएछु तातोमा फुलाउनको लागि। यो सिन्का, लामो झिर, लामो सिन्का, यो चाहिँ बजारमा किन्न पाइन्छ। अब यसलाई के गर्नुपर्ने हुन्छ भने यो ससेज हामीले पहिला उसिन्न पर्ने हुन्छ हल्का अलिकति। अब यसलाई उसिन्न राखौँ। हामीले ससेज चाहिँ मोमोको भाँडा, मोमोको जालीहरूमा उसिन्न मिल्छ। मोमोको भाँडा नभए जे जस्तो जाली जे भए पनि छोप्न मिल्ने जाली भयो भने जेमा कराईमा पानी हालेर, डेक्चीमा पानी हालेर जालीमा ससेज राखेर अलिकति उसिन्न मिल्यो। अब मैले चाहिँ यहाँ कराईमा उसिन्ने छु। सम्झिनु, यो चाहिँ मोमोको भाँडा, यो चाहिँ मोमोको जाली। अब मोमोको भाँडा त छ, फेरि यतिको लागि फेरि मोमोको भाँडा निकाल दुनियाँभर गर्नुपर्छ। त्यसो गरी अगाडि भएको सामानमै काम चलाएँ। यस्तो प्वाल भएको पनि जे पनि भइहाल्यो। राखेर अलिकति यसो उसिनिदिने, अलि नरम होस् भनेर। के गर्ने, आजभोलि अब केटाकेटीहरूलाई अनेक अनेक खानु परेको छ। एकतिर त अब हामी नेपाली पनि साह्रै भाग्यमानी, विदेशी खानेकुरा खान पाउने, विदेशी लुगा लाउन पाउने, अब यसरी अनेक अनेक खाने। अब हामीले यसलाई पिस पिस गरौँ है त। कसरी पिस गरौँ भने अब भने जस्तो बजारमा यो ठ्याक्क मिल्या पाउँदैन। यसलाई यत्रो यत्रो बनाउँ। यो अलिकति छोटो भयो तैपनि मिलाउनु मिल्छ। यसरी पिस पिस बनाउने, यसलाई यत्रो यत्रो बनाउने। अब पिस आफूलाई कत्रो मनपर्छ त्यत्रो बनाउनु मिल्यो। ल, यसरी ठ्याक्क मिलाएर काट्न पर्ने हुन्छ यसरी। अब यसलाई कसरी काटौँ भने यसो गरेर यसो चक्कु नहलाइकन ठ्याक्क ठ्याक्क काट्ने, यसलाई ठ्याक्क आधी गर्ने। ल कति पिस भयो ल हेर्नु त, एउटा दुईटा तिनवटा चारवटा, यस्तो चक्लेट जस्तै सेप मिल्ने गरी चट्ट काट्न पर्यो अनि राम्रो हुन्छ। यस्तो गरेर मैले यसलाई ठ्याक्क आधी गर्ने, भएन त चक्लेट। ल चिजको चक्लेट तयार भयो कि भएन ससेज हेरौँ है त। आहा ल भयो, यो फुलिसकेको छ। यो हाम्रो उसिनेर रेडी भइसक्यो ससेज पनि। यसलाई पनि आधी आधी बनाऊ यसरी सर्लक सर्लक लाएर। ल तातो नरम आयो। यो सुइरोमा यसरी यो फेदमा यसरी उन्नी, बिचमा यसरी सरक सरक निकाल्ने, अनि चिजलाई पनि यसरी बिचमा सरक्क राख्ने, यसरी उन्नी, यो बिचमा अलिअलि खाली गरेर राख्ने, यसरी यसरी एक पिस ससेज एक पिस चिज। तपाईँलाई मनपर्छ भने यो चिज अलि मोटो मोटो अलि ठुलो टुक्रा पनि राख्न सक्नुहुन्छ। धेरै चिज हालेको पनि अमन हुन्छ, फेरि थोरै राख्यो भने मिठो पनि, धेरै पनि खान मन लाग्छ। ठुलो टुक्रा राख्यो भने फेरि अमन, अनि आधी फ्याँक्न पर्यो भने के मजा, खाएपछि पुरै खान पर्यो। अब यो कर्नडगको लागि यो सबै ससेज र चिज उनेर सक्यो। हतार भएको अलि चाँडै गर्नुपर्ने भएर भयो कि भएन हेरौँ है त। ल करिब करिब फुलिसकेको छ, अघिको भन्दा यो धेरै फुलिसक्यो। घाममा यो मैले 20 मिनट जति राखेको। अब हतार छैन भने कमसेकम आधा घन्टा पौने घन्टा एक घन्टासम्म यो राख्न मिल्छ अनि मजाले फुल्छ। यो अझ फुल्न बाँकी नै छ। ब्रेड क्रम, यो ब्रेड क्रमलाई यसरी थालमा राखौँ। अब के गर्ने भन्दाखेरि यसलाई यता राखौँ, यसलाई यता राखौँ, यसलाई यता राखौँ। अब हामीले के गर्ने भन्दाखेरि यो ब्याटरमा यसरी डुबाउने, बिस्तारै यसरी घुमाउने, घुमाएर अनि सर्लक्क लाएर यसलाई चाहिँ यता ल्याएर यसरी खेलाइदिने। अनि यसरी अलिअलि लागिसकेपछि चाहिँ सजिलोको लागि है, फेरि राख्नु त आफ्नो आफ्नो तरिकाले राख्छ मान्छेहरूले। मैले चाहिँ कसरी गर्दा हुन्छ भनेर विचार गरेँ, यसरी राख्ने, यसरी राख्ने, यसरी छरिदिने, यसरी थिचिदिने, अनि उसले कति टाँसिन मन लाग्छ टाँसिन्छ। यसो गर्दाखेरि चाँडै हुने रहेछ। ल अब यो चाहिँ एकपल्ट भयो। अब अर्को के गर्ने भन्दाखेरि अब हामीलाई अलिकति यो मोटाइ कम भयो भने चाहिँ यो चाहिँ अलिकति मसिनो यत्तिकै भए पनि ठिक हुन्छ, तर अलि मोटो खालको अलि मोटाइ बढी चाहियो भने चाहिँ यस्तो गरेर चम्चाले लिएर सरक्क एकपल्ट यसरी दलिदिने। यो चाहिँ मोटो गर्नको लागि है, फेरि नत्र पर्दैन, यतिकै नै हुन्छ। यसरी एकपल्ट दलेर यसरी एकपल्ट लगाइदिने अनि अलि मोटो हुन्छ यो। यसरी फेरि अलिअलि थिचिदिने। यसरी चाहिँ सजिलो लाग्यो मलाई चाहिँ। अब बनाउनु त सबैको आफ्नो आफ्नो तरिका छ, मलाई चाहिँ यसरी सजिलो लागेको छ। यसरी घुमाउने, अलिअलि थिचिदिने। ल
भएन त कर्न डो।
कर्नडग, कर्नडग नेपाली मान्छेको विदेशी के भने जस्तै भएन त कर्नडग। ल अब यसै गरी बनाउँ हामी।
पालै पालो। यसलाई यसरी चोपिदिने, यसरी एकपल्ट यसलाई घुमाइदिने, अनि सर्लक्क यहाँ ल्याउने, यसरी खेल्ने, यसरी घुमाइदिने, अनि मजाले टाँसिन्छ यो पिठो। पिठो त के भन्नु, यो छेक्रा छेक्रा छ। ल, अनि लपक्क लाएपछि चाहिँ हातमा अलिअलि यसरी लिने, यसरी राखेर यस्तो गरेर थिचिदिने। थिचेपछि चाहिँ चाँडै चाँडै टाँसिने रहेछ, बेसरी थिच्ने होइन, अलिअलि। यो चाहिँ मैले चाँडै गर्नलाई चाहिँ यस्तो गरेको। जे होस्, यो चिजको ढिका र ससेजको टुक्रालाई चाहिँ यसो ढाक्न पर्यो। यो चाहिँ यसरी दल्ने चाहिँ मेरै आफ्नै मात्रै तरिका हो। यो चाहिँ मैले अलि मोटो गर्नलाई यस्तो गरेको। बेसरी नथिच्ने, हल्का हल्का अलिअलि ब्रेड क्रमलाई यसरी टाँसिने हिसाबले मात्रै अलिअलि हल्का पाराले यसरी थिचिदिने। तेलमा राखेर हेरौँ है त हामीले। यो डुब्नु पर्ने हुन्छ। यो आगो चाहिँ मधुरै ठिक छ। ल, यसरी राख्ने। ल ल, अब यसलाई यसरी हातले फर्काइदिउँ। यसलाई फर्काउनु सजिलो छ बरु। यहाँ यसो समाउनु ठाउँ छ, डुबाउनु चाहिँ पर्यो फेरि। पकाएर मात्रै भएन, डुबाउनु पनि पर्यो। यसलाई यसरी फर्काइ फर्काइ पकाउनु पर्यो। यो पनि पाक्यो। ल हेर्नु त, खैरो खैरो भयो, पाक्यो यो। अब अझै मैले नयाँ रेसिपी भनेको कर्नडगको रेसिपी यसो हजुरहरूले पनि घरमा यसो केटकेटीहरूलाई बनाएर खुवाउनु होला, आफूले पनि चाख्नु होला के कस्तो लाग्छ। जाँगर लाग्यो भने यो धेरै बेर पनि लाग्दैन, टाइम लाग्दैन, चाँडै नै हुन्छ, 5-10 मिनट 10-20 मिनटमै तयार हुन्छ। कहिले कसो खानलाई चाहिँ राम्रै हुन्छ। हामी ठुलो बडालाई चाहिँ त्यति नमिठो भए पनि बच्चाहरूले चाहिँ अति मिठो मान्छ। आजको यो विदेशी भनौँ न, हाम्रो नेपाली त होइन, विदेशी कोरियन खाजा। आजको यो हाम्रो विदेशी खाजाको रेसिपी हजुरहरूलाई के कस्तो लाग्यो? यसो घरमा बाबुहरू नानीहरूलाई बनाएर खुवाउनु होला। बाबु नानीहरू त अति नै रमाउँछ, फेरि त्यही पनि घरमा बनाएको। यो कहिले कसो बनाउने बेलामा अति यो राम्रो पनि हुन्छ, रहर पनि हुन्छ। केटकेटी त अति रमाउने नै भयो। यसो बनाएर खानु होला, नानी बाबुहरूलाई पकाएर बनाएर खुवाउनु होला। यसो पाहुना आउने बेलामा पनि नयाँ खाजा जस्तो हुन्छ। पाहुना आउने बेलामा पनि यसो बनाएर खुवाउनु होला। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। साथै लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। आजलाई नमस्ते। बा हाक्न हाक्न नाप्ला।